Kerunglo asong madhuro amin panthare yangnam khalangga ahim. E ambare kumma sechhere yonghang ammare kumma angdembe papo angga ingkai okhene thaplo. E tangsakpe dodo perewa perawaro huksodin chibakang kereko asewaro. Yorik yorik nogen kon thimbe uba ijak saba angga ithungge nandeng anchum Udaya Apeksha Siksamba dangbe kon thimbeba chumlung dangba hangyambu adangba e kon chumlungba tumtareba Nepal कफुबा पिएनबा तुमतुम्याङ आदाङबा श्री प्रसाद चबेगु हेकेरिके ताजिनुबा फालेलुङ बाङमय प्रतिष्ठानबा थोसुदिम्बा सुरेन शिशिर केरुङ हेक्याङ परिक परिक वडा खानी तोबा वडा थोसुदिम्बा आदाङबा आदाङ महा कना तगाङले खाङ युम्बा मिक्चोबा मिक्चोमा आदाङबा आदाङ महा तुतु तुम्याङ आदाङबा आदाङ मासे नालिगेन थाङबेन से सिसागेन मेन्चिङ से थामेन्दिङ यम्बा पासे केसिङेन यम्बा पासे थामेन्दिङ यम्बा मासे साम्लो सापा साम्लो सामा माङथिम हाङथिम केरेक केरेक सजुमनाङ बिजुङबा आदाङ बादाङ मासे केरेक केरेक आदाङ बादाङ मासोगा लाङ्गो चेपाङ हुक्सो चिवाकाङ याम्बङ आसेवारो तन्दुङ आसेवारो। अब कुन भाषा बोल्नु भन्ने अलिक अन्यमनस्कमा परे। अब यही भाषा बोल्नु भने फेरि अलिक गाह्रो हुन्छ कि भन्ने पनि लाग्यो। मलाई त केही छैन, यही भाषामा 7 दिन 7 रात पनि सकिन्छ, आफ्नो मदर ल्याङ्ग्वेज हो। अब म अलिकति यो भाषा मिश्रण गर्दै बोल्नुपर्ने परिस्थिति सिर्जना भयो जस्तो लाग्यो। म यो ओनियम अनियम ठाउँ मेरो लागि अत्यन्तै प्रीतिकर ठाउँ हो, जसले मलाई बार बार सम्झनामा राख्ने गर्छ र धेरैचोटि यहाँको यो सुन्दर मञ्चमा म उभिएर आफ्नो विचारहरू यहाँ प्रक्षेपण गर्ने अवसरहरू प्राप्त गरेको छु। योभन्दा 4-5 वर्ष बसन्त अगाडि यहाँ टङ्कजीहरूले एउटा कार्यक्रम गर्नुभएको थियो, त्यहाँ पनि मैले वक्ताको रूपमा उपस्थित हुने सौभाग्य प्राप्त गरेको थिएँ। पछि हाम्रो सुजन सेलिङजीले ओयाम एक तस्बिर भन्ने किताब निकाल्नु भएको छ, त्यसमा हामी समीक्षकको हैसियतले यही सुन्दर मञ्चमा म दोहोरिन पाएँ। यता माथितिर चरी भन्ज्याङ वारेपुङतिर रैथाने इकोनोमिक्सको बारेमा हामी बहसमा 2-3 दिन तिनपाने चाख्दै बस्ने अवसर प्राप्त गरेँ र आज फेरि पनि यहाँको स्रष्टा साथीहरूको मायाले सम्झनाले एउटा कृतिमाथि आफ्नो समीक्षात्मक टिप्पणी राख्ने अवसर प्राप्त गरेर यो सुन्दर ठाउँको यो उर्वर भूमिमा म उभिन आइपुगेको छु। यहाँका दाजुभाइ दिदीबहिनीहरूप्रति अक्षरप्रेमी, शब्दप्रेमी, शिक्षाप्रेमी, संस्कृतिप्रेमी र सकारात्मक समाज रूपान्तरणको निम्ति निरन्तर अगाडि बढिरहने तपाईँ सबैप्रति मेरो अत्यन्तै धेरै नमस्कार, आदर, अदब, सद्भाव व्यक्त गर्न चाहन्छु। अब एउटा कुरा यहाँ भनौँ कि जस्तो लाग्यो। यति बेला मेरो मित्र टङ्क सेलिङ अमेरिका बसेर लाइभमा हेर्दै हुनुहुन्छ होला, उहाँलाई मैले केही कुरा भनिनँ भने मेरो मित्रप्रति अन्याय हुन्छ होला जस्तो लाग्यो। मैले लीला सेलिङ भान्जीको किताब, लीला सेलिङको सँगको परिचय, बुबा आमासँगको भेटघाटभन्दा धेरै वर्ष अगाडि टङ्क सेलिङसँग मैले भेटघाट गर्ने, चिन्जान गर्ने अवसर प्राप्त गरेँ। उहाँ काठमाडौँबाट एमएससी गर्दै हुनुहुन्थ्यो। म पाँचथर बहुमुखी क्याम्पसबाट स्टामिनार भएर म एमफिल ओपन युनिभर्सिटीमा जाँदै थिएँ। हाम्रो सामाजिक सञ्जालहरूमा केही वैचारिक उहापोहहरू हुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो फ्याक्टको कुरा, एक्सपेरिमेन्टका कुरा गर्नुहुन्थ्यो। उहाँ साइन्सको विद्यार्थी, क्वान्टम फिजिक्सको कुरा गर्नुहुन्थ्यो, E is equal to MC स्क्वेयरका कुरा गर्नुहुन्थ्यो। म काव्यशास्त्री, म सांस्कृतिक सापेक्षताको कुरा गर्थेँ, रसवादको कुरा गर्थेँ, रीतिवादका कुरा गर्थेँ, ध्वनिवादका कुरा गर्थेँ र कलरिजको कल्पना सिद्धान्त र देवकोटासम्मका छलफलहरू चल्थ्यो। 2 वर्ष जति त सामाजिक सञ्जालमा हाम्रो बहस तातियो। मैले यसो हेर्दै गर्दा अब नयाँ एउटा दर्शनको प्रवर्तन गर्नु पर्यो भनेर मैले स्याबाद अर्थात् चामलवाद, चामल इजमको कुरा गरेँ। उनले वैचारिक सुझाव सल्लाह र निकै ठुलो विचारको तरवार चलाउनुहुन्थ्यो। एउटा त्यस्तो एकाडेमिसियन साथी पाएँ मैले र लामो समयदेखि सहकार्यहरू भयो, छलफलहरू भयो। अनि अहिले उहाँ अमेरिकाबाट साइन्समा पिएचडी गर्दै हुनुहुन्छ। उहाँले केही वर्ष लाउनुहुन्छ। म यो माघमा मेरो पढाइ पूर्ण विराम गर्दैछु लिम्बू फोक लिट्रेचरमा।
अब यसरी हाम्रो पारिवारिक सम्बन्ध छ। मलाई पछिल्लो समय लीला सेलिङ भान्जीलाई चिनेको भनेको लाउरेनी पीडा कविता सङ्ग्रह हो। पछि मैले प्रदेश नम्बर 1 को नारी साहित्यकारहरूको कविता सङ्ग्रह अजम्बरी अक्षरहरू निकाल्दाखेरि उहाँको कविता टङ्क मार्फत मैले मागेर त्यो प्रदेश नम्बर 1 का नारी स्रष्टाहरूकोमा मैले उल्लेख गरेको छु। पछि कोशी प्रदेशको गणेश रसिकारले किताब निकालेका छन्, त्यसमा पनि भान्जीले राम्रै गरी लेखिदिएको छु, त्यो पनि हेर्नुहोला, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानबाट। अनि पछिल्लो समय मलाई के लाग्यो भने भर्खरै मात्र मैले 15-20 दिन अगाडि एउटा सामाजिक सञ्जालमा टङ्कजीका हाम्रा श्रद्धेय पिता भीमकुमार सेलिङको अन्तर्वार्ता र लीला सेलिङको बाबु छोरीको संयुक्त अन्तर्वार्ता सुने। उहाँको घरबाट त 5 जनाले पिएचडी गर्दै हुनुहुँदो रहेछ। अहिले अघि मैले ओयाम दर्पणको पछिल्लो पृष्ठमा हेरेँ, ओयाम दर्पणमा को पुस्तकमा उहाँहरूले 5 जनाकोले पिएचडी एउटै परिवारमा गर्दै हुनुहुन्छ। म एउटा समाजमा शिक्षा मार्फत मात्रै समाज रूपान्तरण हुन्छ, चेतना मार्फत मात्रै रूपान्तरण हुन्छ भनेर सानै उमेरदेखि यो क्रान्ति बोकेर हिँडेको मान्छेलाई त योभन्दा बढी खुसीको कुनै सरहद भएन मलाई। शिक्षा क्षेत्रलाई हामीले सुधार्न सक्यौँ भने सबै क्षेत्रमा सुधार्न सक्छौँ। जब हामी शिक्षा क्षेत्रमा अगाडि बढ्दैनौँ तब हामी पछि परेका हुन्छौँ। यो एउटा समुदायको एउटा रोल, एउटा मोडल परिवारको रूपमा, समुदायको एउटा दृष्टान्त परिवारको रूपमा जो परिवार अगाडि बढिराख्नु भएको छ। धेरै जस्तो अमेरिकामा हुनुहुँदो रहेछ। अमेरिकामा बसेर उहाँहरू आफूहरूलाई मात्रै आफ्नो पेट भराउनुहुन्न, घाँस काटेर नेपाली साहित्यको निम्ति कविता लेख्नुहुन्छ। साथीभाइहरू आपद विपद परेको बेलामा सहयोग गर्नुहुन्छ र अमेरिकादेखि फर्केर आफू जन्मे हुर्किएको माटोलाई प्रेम गर्नुहुन्छ र छातीमा बोकेर हुनुहुन्छ अनि मिठा मिठा साहित्य सिर्जनाहरू प्रस्तुत गर्नुहुन्छ। पछिल्लो नारी समुदायमा लिम्बू समुदायको कुरा गर्ने हो भने काव्यशास्त्रीहरूको उपस्थिति धेरै नै कमजोर छ। मैले 2 महिना अगाडि नेपाल प्रज्ञा प्रतिष्ठानमा याक्थुङ साहित्यमा पहिचान भन्ने 27 पेजको कार्यपत्र प्रस्तुत गर्दा सिक्किम, दार्जिलिङ, नेपाल र थुप्रै ठाउँमा कहाँ कहाँ कवयित्रीहरूले आफ्नो कविताको साधना गरिरहेका छन्, साहित्यमा कहाँ लागेका छन् भन्ने खोज्दाखेरि केही औलामा गर्न सकिने नारीहरू मात्रै प्राप्त भयो। अब मैले बोल्न लागेको कृतिमाथिको स्रष्टा लीला सेलिङ आफैमा शिक्षित, आफैमा याक्थुङ समुदायको आदर्श नारी, विशेष गरेर त्यसमा पनि निरन्तर सङ्घर्षशील, कलमजीवी, साधक, शिक्षा क्षेत्रलाई पनि उत्तिकै बोकेर हिँड्नु भएको छ, साहित्य क्षेत्रलाई उत्तिकै माया गर्नुभएको छ। म उहाँको बारेमा यो कृतिमाथि केही कुरा आफ्नो नितान्त व्यक्तिगत दृष्टिकोण प्रक्षेपण गर्ने अनुमति चाहन्छु। कविताको सङ्ग्रहको नाम सेमाङलक छ। म अलिकति सामान्य ढङ्गले यसले परिचर्चा गर्नुपर्छ होला। लिम्बू भाषा इतरका स्रष्टाहरूलाई अलिकति समस्या हुन्छ कि भन्ने लागेकोले सेमाङलक भनेको लिम्बू भाषामा सपना मात्रै हो। एउटा यहाँनिर फिलोसफिकल पोइन्ट अफ भ्यूबाट पनि हेर्न सकिन्छ जस्तो लाग्छ शीर्षकमा। भारतका अब्दुल कलामले उति बेला भनेको कुरा म सम्झिन्छु। उनले भनेका थिए, सपना त्यो हो, सपना त्यो होइन जो निदाउँदा सपना त्यो होइन जो निदाउँदा देखिन्छ, सपना त्यो हो जसले निदाउनै दिँदैन। सायद उनले निदाउन नदिने सपना बोकेर आफ्नो गर्भबाट आफ्नो सन्तान सेमाङलक जन्माउनु भएको छ। यो सेमाङलकभित्र जम्मा 14वटा कविताहरू छन् विभिन्न शीर्षकका, जम्मा 28 पृष्ठको कविता सङ्ग्रह छ, मूल्य रु 500 छ र यसको प्रकाशन गरेको छ ओयाम थोदिम चुम्भो काठमाडौँ भनेको छ, यसले प्रकाशन गरेको छ। अब यहाँभित्रका एक एक कुरा कविताहरूलाई जुनसुकै दृष्टिकोणमा पनि हेर्न सकिन्छ, पर्गेल्न सकिन्छ, तर सबै कुराहरूप्रति म जान चाहन्न। केही लागेका कुराहरू म यहाँनिर माझ राख्छु। सबैभन्दा पहिले उहाँले आनी माराम भनेको छ। यो भनेको हाम्रो बाटो, हाम्रो पाटो, हाम्रो पथ। यो कविताले कल्चरल रिनेसाको मुद्दालाई सम्प्रेषण गरेको छ। कल्चरल रिनेसा भनेको सांस्कृतिक पुनःक्रान्ति। नेपाली समुदायभित्रका याक्थुङ समुदायहरू इतिहासले दबाएर, पेलानमा पारेर, बहिष्करणमा पारेर, आर्थिक विभेदबाट, सामाजिक विभेदबाट, सांस्कृतिक विभेदबाट, राजनैतिक विभेदबाट पिँधमा पारेको, किनारामा पारेको समुदायको कल्चरल रिनेसा हुनुपर्छ। हाम्रो भाषा, साहित्य, संस्कृति जस्ता पहिलो हाम्रो परिचायक तत्त्वहरूलाई उजागरण गरेर अगाडि जानुपर्छ। र हाम्रो बाटो भनेको चाहिँ यो सामानिजमको कुरा पनि अलिकति जोड्न मन लाग्यो मलाई। फिलोसफीमा हामी सामनवाद र समानिजम भन्छौँ, त्यो भनेको चाहिँ धामी झाँक्रीवाद, फेदाङमा साम्बावाद, अर्थात् हाम्रो याक्थुङ इन्डिजिनियसहरूमा चाहिँ राईहरूले मुन्दुम भन्छन्, लिम्बूहरूले मुन्धुम भन्छौँ। यसको आफ्नै मौलिक दर्शन छ, त्यो मुन्धुम हो। यसले चाहिँ हाम्रो कल्चर, हाम्रो भाषा, साहित्य, संस्कृति सबै कुराहरू गाइड गरेको हुन्छ, प्रदर्शन गरेको हुन्छ। त्यो कुरालाई यो आनी माराम भन्नेमा, हाम्रो बाटो भन्नेमा यो भावले सम्प्रेषण गर्न सकेको छ। र दोस्रो कविता छ हाबो नुबाल्ले भन्ने छ। यो भनेको चाहिँ दाँतको कुरा गरेको छ, दन्तको कुरा। यहाँनिर चाहिँ बाल कविता हो भन्न मलाई मन लाग्यो। बाल कविता हो यो एक किसिमले। र सानसानो केटाकेटीहरूलाई हामी कसरी सृजनशील बनाउन सक्छौँ भन्ने कुरा चाहिँ त्यसको निम्ति अत्यन्तै कामयाबी कविता छ। यो कवितामा बालबालिकाहरूलाई साहित्यतिर आकर्षण गर्न र उनीहरूलाई चाहिँ जीवन परिवर्तनको निम्ति यो कविताले अत्यन्तै ठुलो भूमिका निर्वाह गर्छ। दाँत ब्रस गर्नुपर्छ भन्ने सन्देश छ। सम्भवतः हामी ठुला बडाले पनि दाँत ब्रस गर्दैनौँ होला भन्ने मलाई लाग्छ। मेरा केही साथीहरू छन्, कार्तिक महिना लागेपछि एकैचोटि फागुनमा नुहाउने, कार्तिक लागेपछि फागुनमा अनि बाइक कुदाउँछन्, बाइक चाहिँ दिनै धुन्छन् है फेरि, बाइक चाहिँ दिनै धुने, नुहाउनु चाहिँ कार्तिक लागेपछि फागुन पर्खिनु पर्ने, ब्रस नगर्ने। अब यो ब्रसको कुरा आउँदा फेरि उपेन्द्र सुब्बाको थोते साइलो पनि याद आउँछ। यो अमी के अरे गुलियो खाएपछि ब्रस नगर्दा के हुन्छ होला हालत, होइन? यसो दाँत गनाउनेको त अहिले विज्ञापनमा पनि आउँछ, तपाईँको दाँत गनाएको छ भन्ने छ, होइन? यो कुराले केटाकेटीहरूलाई सरसफाइतिर सजग बनाउनुपर्छ भन्ने सन्देश सम्प्रेषण गरेको छ यो कविताले। र अर्को कविता छ केमुक्ला मुङ्नु भन्ने चाहिँ। केमुक्ला मुङ्नु भनेको चाहिँ तिम्रो बाजा बजाउँदै, यो चाहिँ लिम्बू मुन्धुमी ब्यालेटको कुरा छ यसमा। यसमा चम्पूमूलक पोएम हो यो, हामी चम्पूमूलक भन्छौँ। गद्य र पद्यहरूको सम्मिश्रण गरेर कविता सिर्जना गरिन्छ भने त्यो चम्पूमूलक कविता हुन्छ। यहाँनिर के फोक लिटरेचरका कुराहरू गरेका छन्। हामी फोक लिटरेचर शास्त्रीहरूले के भन्छौँ भने हामीले ओरल्ली ट्रेडिसनलबाट आएका कुराहरूलाई पुस्तान्तरण गर्दै जान्छौँ, मुखान्तरण गर्दै जान्छौँ र त्यो स्थानान्तरण गर्दै जान्छौँ, अनि मात्रै त्यो युगौँ युगसम्म उज्जीवित रहन्छ। जस्तो कि मैले मेरो बाजेले पालाम गायो, बाबुले सुन्यो, मैले गाएँ, अब मेरो छोराछोरीले गाउँछन्। अब बाबु हल्ला गर्ने थियो भने छोरा पनि अलिअलि हल्ला गर्ने हुन्छन् भन्ने चाहिँ हुन्छ। बाबुको ऊ त झर्छ नि त, होइन? त्यो वंश त विस्तार हुन्छ। साकेला सिडी नाच्छन् साथीहरू, बाजे च्याप्चु बाजेले गाएको हो, अब अहिले गाउँदै आउँछ, त्यो पनि सर्दै जान्छ। यसरी चाहिँ फोक लिटरेचरहरू पुस्तान्तरण हुनुपर्छ भन्ने कुराहरू यसमा छ। अनि यसमा चाहिँ पुस्तान्तरणका कुराहरूमा मिथोलोजीका कुराहरू छन् यसमा, अनि च्याब्रुङका कुराहरू छ यसमा। विशेष गरेर च्याब्रुङ भनेको फोक ड्रामा, हामी नृत्य गीत भन्छौँ। तपाईँहरूलाई च्याब्रुङ नाचेको कुरा देख्नुभएको छ दृश्य, यो प्रदर्शनकारी लोककलाको रूपमा लिन्छौँ। अब यसमा चाहिँ तथ्यहरू राख्दै कविता बुन्ने काम भएको छ। चेम्जोङका कुराहरू पढेको रहेछन् भान्जीले, त्यो सम्झे। हावासङ याक्थुङबाको कार्यपत्रहरू पढेको रहेछ। यसमा चाहिँ विभिन्न त्यसका च्याब्रुङ सुरुवातकर्ताका च्याब्रुङ नाच्ने बाजाइबाका कुराहरू छन्। मलाई लाग्छ यसमा अलिकति ऐत खजुङको च्याब्रुङको नालीबेली पढेको भए, च्याब्रुङको सुरुवातकर्ताहरू साप्रिबा र लेम्रिबा हुन्, वर्तमान ताप्लेजुङको केधिङ तेम्बेमा निर्माण भएको हो भन्ने मुन्धुमी आख्यानलाई जोडेको भए अझै सहज हुन्थ्यो। फोक लिटरेचरमा अनेक दृष्टिकोणहरू हुन्छ, त्यो पुस्तान्तरण हुँदै जाँदा कति नवनिर्मित हुँदै जान्छ, नयाँ नयाँ मिथकहरू आरोपित हुँदै आउँछन्। त्यसैले यसमा अलिकति जोड दियो भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्दछ। यो मिथकीय कविता हो र चम्पू कविता हो भन्ने मलाई लाग्छ। र त्यसपछि अर्को कविता छ कुसङ तङ्बे भन्छ, यो नयाँ वर्ष भनेको छ। नयाँ वर्ष चाहिँ केवल वर्ष मात्रै परिवर्तन हुनु हुँदैन, त्यसले अलिकति सुख ल्याउनुपर्छ, अलिकति समृद्धि ल्याउनुपर्छ, हामीमाझ अलिकति सद्भाव बढ्नुपर्छ, सहिष्णुता हुनुपर्छ, हाम्रो जीवनशैलीमा परिवर्तन आउनुपर्छ भन्ने वैचारिक दृष्टिकोणबाट बुनेको छ यो कुसङ तङ्बे कविता भनेको नयाँ वर्षको कविता। अनि केलाम ओमेमाले भन्ने छ। यहाँनिर चाहिँ केलाम ओमेमाले भनेको तिम्रो बाटो हेर्दा, तिम्रो पर्खाइमा बस्दा, यो चाहिँ एउटा स्मृति वर्णनको कविता हो, जो हामीले विगतमा बिताएका कुराहरू पछि भविष्यमा सम्झाउँदा साह्रै नै रहस्यमय र रोमाञ्चित हुन्छ अरे भन्छन्। यो कुराले रोमाञ्चित बनाउँछ। विद्वानहरूले के भनेका छन् भने पछि बुढेसकालमा, तपाईँहरूको उमेरमा नि बुढेसकालमा बढी रोमाञ्चित हुनलाई चाहिँ युवाकालमा त साह्रै उटपट्याङ काम गरेको हुनुपर्छ भन्छन्। त्यसैले यो उहाँको स्मृति छ। पहिले तरुणीसँग धान नाचेका कुरा, डेटिङ बसेका कुरा र अब रोमाञ्चित भइसक्नु होला भीम कुमार सेलिङ। पहिलोचोटि तरुणी समातेको, हात समातेको क्षण, पहिलोचोटि तरुणीले चिठी लेखेको क्षण, धान नाच्न तान्दाखेरि कुदेको क्षण, हामी त झन् मेरो त अझै फरक खालको छ, पछि लेख्दा म धेरै रोमाञ्चित हुन्छु कि जस्तो लाग्यो, किनभने फिदिममा 10 वर्ष त किनकि श्रीमान श्रीमती सुत्नेहरूले ढुक्दा ढुक्दा रातभरि 10 वर्ष त्यसैमा बित्यो कि राति जाडो लाग्ने, त्यो जब ढुक्नु थालेपछि जाडो पनि हट्ने, तिर्खा पनि हट्ने, भोक पनि। यो रोमाञ्चित खालको कविता छ, स्मृति वर्णनका कुरा छ। यसो भन्दाखेरि चाहिँ यता सही टकिङ गर्ने अतिथिहरू पनि यता फर्किनु हुनुहुँदो रहेछ अनि भनेको मात्रै है। त्यसपछि अर्को कविता छ मेन्सिम ताङसे बनेको मान्छेको संरक्षण, कमराङ भनेको हो। यहाँनिर नारीवादी विषयहरू बढी उठान भएको छ। अहिले पछिल्लो समय नारीहरूले बढी उत्पीडनका कुराहरू लेखिरहेका छन्। समग्र समकालीन नेपाली साहित्यमै नारीवादी सोच हाबी भइरहेको छ। यसमा नारीको सामाजिक जस्टिसको कुरा उठाएको छ। त्यसमा यहाँनिर निर्मला पन्तका कुराहरू उठाएका छन्। निर्मला पन्त एउटा प्रतिनिधि घटना हो जस सरकारले अहिलेसम्म उसले न्याय दिन सकेन। र यो प्रश्नको पङ्क्तिपुञ्जहरूमा दम यहाँ छ लीला सेलिङको। प्रत्येक कविताको पङ्क्तिपुञ्जहरूमा सरकारले सोधेको छ, सरकारलाई तिमीले निर्मला पन्तको निम्ति न्याय दिनु पर्दैन, कहिले दिन्छौ भनेर प्रश्न, धेरै जटिल प्रश्न उठाएको छ। यो सायद अब वडाध्यक्षजीहरू पूर्व सांसदहरूले जान्ने कुरा हो। अब हामीले न्याय दिने कुरा भएन, म त्यहाँ भएकै दिन्थेँ नि, अब कहाँ यहाँ छु होइन। र त्यहाँनिर चाहिँ निर्मला पन्त चाहिँ प्रतिनिधि पात्रको रूपमा विभिन्न समुदायमा निर्मला पन्त जस्ता उत्पीडितहरू छन् है, पीडितहरू छन्, नर्कसरी जीवन बाँचेका छन्, अन्यायमा छन्, अत्याचारमा छन् भन्ने कुरा देखाउन खोजेको छ। र यसमा पनि अब एउटा लिम्बू शब्दमा चाहिँ मैले सकारात्मक नकारात्मक दुईटा कुरा भन्दै जाँदैछु। अत्यम लिङ्बेन भन्ने छ, यो चाहिँ लिम्बू समुदायमा बढी छलफलमा आएको वर्ड हो। यो चाहिँ बलात्कार भन्ने शब्द हो। यस शब्दले मलाई झन्डै झन्डै 10 वर्ष दुःख दिएको छ। केही छलफल चल्यो, अत्यमलिङ भनेको बलात्कार, पछि तेजमान आङदेमले त मेन्देनलिङ भन्नु बनाउनुपर्छ, मेन्देनलिङ भनेर उहाँले भन्नुभयो। पछि मुन्धुमी शब्दमा चाहिँ यो चाहिँ इग्यान तग्यान भन्दो रहेछ। इग्यान तग्यान भन्यो भने चाहिँ अझै यो चाहिँ राम्रो मुन्धुमी शब्दको रूपमा आउँछ। र यो सामाजिक न्यायमा विशेष गरेर महिलाहरूको मुद्दाहरूले सशक्त रूपमा उठाएको छ। यो कुरामा हामी सबैले छुन्छ। हामी अघि पनि श्रीदैसँग कुरा भयो, देश सुध्रिनलाई कहाँबाट सुरु गर्ने दाइ भन्दा आमाबाट भन्नु, मलाई पनि त्यो लाग्छ। आमाहरू शिक्षित हुँदै गयो भने सबै कुरा सुध्रिन्छ, हामी बाबुहरूले केही ख्यासिँदैन है, यो राम्रो अनुभव छ होइन। अनि त्यसपछि फोक्ताङलुङ भन्ने अत्यन्तै स्विट पोइम छ। यो फोक्ताङलुङमा चाहिँ एकताको कुरा गरेको छ, यसले आफ्नो समुदायको एकताबद्धताको कुरा गरेको छ। अब यो फिलोसफिकल कुरा पनि छ यसमा। हाम्रो मुन्धुममा चाहिँ अन्य जातिहरू जस्तो एकलता हुँदैन, हाम्रोमा बहुलता हुन्छ। हामी तुत्तु तुम्याङ राख्दाखेरि पनि एकजना मात्रै राख्दैनौँ, चार पाँचजना बुढापाकाहरू राख्छौँ तुत्तु तुम्याङ, उहाँहरूले फैसला रूपमा मान्छौँ। र हाम्रो सृष्टिको सुरुवात हुँदाखेरि नै सर्वशक्तिमान ईश्वर तागेर निवाफुमाङले पृथ्वी एक्लै बनाउनु भएन। पछि सामूहिकता कलेक्टिभताको परिकल्पना गरेर पोरोक मियाम भामी माङहरू बनाउँदै ल्याउनु भयो र अनेक अनेक देवताहरू बनाउनु भयो। अत्यन्तै राम्रो सकारात्मक सोच हो, किनभने हामी याक्थुङबारको इतिहास लेखन भएको छ यहाँ राम्रो गरी। चेम्जोङले कति लेखे त्यति लेखे, पछिल्लो पुस्ताकाले केही लेखे। हाम्रो इतिहास खोज्नलाई त ब्रायन हडसनले लेखेको हडसन पाण्डुलिपि बेलायत पुग्नुपर्छ आफ्नो इतिहास बुझ्नलाई। उनी चाहिँ नेपालमा रेजिडेन्ट आएका थिए, त्यसपछि भारतमा थिए। उति बेला यो पनि शासकै हो कि होइन, मेरो विरुद्धमा ओली जस्तै पारेर दिला जस्तो छ। अनि त्यसपछि त्यो हाम्रो लिम्बूहरूको चाहिँ इतिहास मुन्धुम यता भेटिँदैन। बेलायती चाहिँ राजदूत हडसन नेपाल आएका थिए 1900तिर, 1800तिर। अनि पछि दार्जिलिङ जाँदाखेरि चाहिँ चेङ्ग्रे सिंह भन्नेहरू, जवान सिंह फागहरू सुन्तलाको भारी बोक्नुभएका थिए। त्यहाँ चाहिँ सबै कुरा सोधेर उनले बेलायत पुर्यायो। आज त्यहाँ पुग्नलाई हामीले कति लाख डलर तिरेर फोटोकपी गर्न मात्रै पाइन्छ। त्यसपछि आरके स्प्रिङले लेख्यो। पछि आरके स्प्रिङले लिम्बू लिपि जाने खोज्दै आउँदा इमान सिंहलाई दार्जिलिङमा भेटेको हो। त्यसपछि मात्रै हाम्रो लेखन इतिहास अझै पनि पर्याप्त मात्रामा इतिहासको वस्तुगत अवस्था छैन। चेम्जोङले के लेखे, पछिल्लो समयका केही काइलाहरूले केही खतालले खताल गर्ने काम गरे। यसमा चाहिँ इतिहास नलेखिकन हामी जरा बिनाको मान्छे जस्तो हुँदो रहेछौँ। त्यसैले गर्दा यो कविताले अत्यन्तै ऐतिहासिक वैचारिक सम्प्रेषण गरेको छ। अब सेमाङो भन्ने छ। यो सेमाङो चाहिँ बिछोडको पीडाहरू, विशेष गरेर हामी शृङ्गारिक धाराका कुरा गर्दाखेरि वियोगान्त धाराका कुरा गर्छौँ। वियोगिनीका कुरा, वियोग हुँदाका बिछोडका कथा व्यथाहरूलाई यस कवितामा सशक्त ढङ्गले सम्प्रेषण गर्न सकेको छ। अनि अर्को कविता तोङमान इनेले तेङमेन इलेले भनेको छ। यो तेङमेन इलेले भनेको एउटा साथीको सम्झनामा लेखिएको कविता हो। साथीहरू भनेको अरस्तुले उति बेला भनेको छ, जसलाई सबैको साथी भन्थ्यो त्यो कहीँ कसैको पनि साथी होइन, जसले आपद विपदमा साथ सहयोग गर्छ उनै साथी हो। लीला सेलिङको एकजना साथी रहेछ जसको सम्झना उनको मुटुको उन्तर कुन्तरमा छिपेर बसेको रहेछ, उसको सम्झनामा यो कविता लेखेकी छिन्। अनि अर्को थुमथुमलाङ पोगी भनेको चाहिँ टोपोनिमको कुरा गरेको छ। यसमा टोपोनिम भनेको स्थान नामको कुरा गरेको छ। यहाँ चाहिँ मुकुमलुङको कुरा उठेको छ, खास नाम मुकुमलुङ हो, पछि पाथिभरा बनाइएको हो। तिम्बुङ अर्को हो, झन्डै विष्णु पोखरी बनाइहालियो। यो चाहिँ स्थान नामहरू परिवर्तनको कुरामा आज मलाई छोयो यो कविताले। सिरिदैसँग सिदेनको बाटो आउँदा हामीले सुनेको त वारेपुङ हो, त्यहाँ पनि चरी भन्ज्याङ सुरु गरिएछ। अब यो विषयमा छलफल गरौँ। भान्जीले अब मुकुमलुङ होइन, अब चरी भन्ज्याङले वारेपुङ बनाउनु पर्ने रहेछ, किनभने यसको ठुलो अर्थ हुन्छ। तपाईँहरूको कोइरालाले कोइरालोको बोट ढालिदिएर त्यसो मेटिदिएर सक्यो क्या कोइरालो। झन् लिम्बूहरूको इतिहास भनेकै ढुङ्गा हो, माटो हो, वनस्पति हो, पोखरी हो। यसरी यो कल्चरल कुराहरूमा जेनोसाइड हुँदै जान्छ, ज्ञानहरूको हत्या हुँदै जान्छ। त्यसैले यहाँनिर मुकुमलुङको कुराहरू उठाएका छन्। सांस्कृतिक सामाजिक स्थलहरू जे नाम थियो त्यही राखौँ है, अनि इतिहासमा जे छ त्यही राखौँ है, बढी बाठो भयो भने अस्तित्वविहीन भइन्छ है। कल्चरल चाहिँ हामीमा चाहिँ अहिले आएका चाहिँ उपनिवेशवाद हामीमाथि धेरै छ, यो कुराहरू राखौँ भन्ने कुरा गर्नुभएको छ। र यहाँ जनप्रतिनिधि मित्रहरू हुनुहुन्छ। अब यो चरी भन्ज्याङ भन्ने नाम चाहिँ उपनिवेश नाम हो, यो यसले हाम्रो ज्ञानको हत्या गर्छ, त्यस विषयमा छलफल गरौँला। अनि अर्को अन्तिम कविता छ पलिहाङ तङनाम भनेको छ। यो पलिहाङ तङनाम त हो जस्तो लागेन, वालिहाङ तङनाम हो। बलिहाङ भनेपछि हिन्दूसँग त्यो जोडिन्छ, वालिहाङ भनेको चाहिँ वो भनेको चाहिँ लिम्बू वर्ड हो, यसबाट जोडिन्छ। त्यो किराँती मिथक छ। त्योसँग जोडिएको लारिङ्गेक नामरिङ्गेका कुराहरू, हाम्रो चाहिँ चाडपर्वका कुराहरूको विषयलाई वर्णनात्मक ढङ्गले सुन्दर ढङ्गले प्रस्तुत गरेको छ। समग्रमा यो कविताहरू पढिसक्दा मलाई सारांशमा के भन्न मन लाग्यो भने यो कविता लेख्ने लीला सेलुङको प्रवृत्तिगत काव्यगत प्रवृत्तिका कुराहरू समानुपातिक, समावेशी र समन्वयक मुद्दाको सशक्त उठान गरेको छ यो कवितामा। मौलिक भाषा, संस्कृति र ज्ञान सिपको उजागरण गर्न आग्रह गरेको छ यो कवितामा। नवीन लिम्बू बिम्ब र मुन्धुमी मिथकहरूको सफल प्रयोग गरेका छन् यो कवितामा। सामाजिक राजनैतिक विकृति र व्यथितिप्रति रोष प्रकट गरेको छ र सामाजिक सुधारको अपेक्षा राखेको छ यो कविता सङ्ग्रहले। नारकीय पीडा भोग्नु परेका नारीहरूको दुःखका जीवनका कुराहरू अत्यन्तै चाहिँ सुन्दर ढङ्गले प्रस्तुत गरेको छ। अनि सरल सरस र स्वच्छन्द भाषाको प्रयोग गरेको छ। यहाँ जम्मा जम्मी भन्नुपर्दाखेरि चाहिँ आफ्नो मुक्तिको सपना देखेको छ। उनको सपना नै मुक्तिको सपना देखिएको छ। उनको सपना कस्तो छ भने आफ्नो जातिभित्रको मुक्ति मात्रै होइन, सम्पूर्ण यो ब्रह्माण्डवासीहरूको मुक्तिको सपना देखेको छ। उनको हरेक कविताको पङ्क्तिपुञ्जहरूमा नवीन बिम्बको प्रयोग र मिथकहरूले सौन्दर्यको सृष्टि गरेको छ। कविता पढ्दै जाँदा हाम्रो हृदयलाई स्पर्श गरेर मस्तिष्क तताउने काम गर्छ र कविता नै भरि मगमग रूपमा लिम्बुवानी माटोको वासना छ, जमिनी वासना छ र यसले आफूले आफूलाई अपनत भएको जस्तो कविता छ। र यो यस्तो सुन्दर काव्यकार, काव्य यात्री, काव्य साधक लीला सेलुङ भान्जीलाई सफल साहित्यिक भविष्यको कामना गर्दै मेरो यो समीक्षात्मक टिप्पणीलाई यहीँ शेष गर्छु। सेवारो नमस्ते।